नमस्कार सम्पूर्णलाई। आज म बारम्बार भइराख्ने कुरा, तर यो कुरा चाहिँ गर्दाखेरि चाहिँ प्रतिक्रिया अब के भन्ने, यो चाहिँ राम्रो गरियो भन्ने लास्टमा चाहिँ रेस्पोन्स चाहिँ राम्रो नआउने कुरा। जस्तै हामी सबैले के भन्छौँ नि, एकपटकको नेपाली सधैँको नेपाली। यो कुरा धेरै पुरानो हो। यो म अमेरिका आउनुभन्दा पनि धेरै अगाडिको पुरानो हो। अलमोस्ट 14-15 इयर भइसक्यो म अमेरिका आएको। यो पहिलेदेखि भन्ने चलन छ, एकचोटिको नेपाली सधैँको नेपाली। दुईवटा कुरा छ यसमा, एकचोटिको नेपाली सधैँको नेपाली, मनले, सोचाइले, भावनाले, होइन। अर्को चाहिँ एकचोटिको नेपाली सधैँको नेपाली, के भन्ने, यो चाहिँ सरकारले दिने अवसरहरू र बेनिफिटहरू जो नेपालीले पाउनुपर्ने, यो कुराको नेपाली एउटा चाहिँ भौतिक रूपमा भयो, एउटा चाहिँ मनोवैज्ञानिक रूपमा भयो, होइन। यो दुईवटा कुराहरू छ क्या यसमा। जनरली हाम्रो एनआरएनले काम गरिरहेको चाहिँ प्र्याक्टिकल कुरोमा चाहिँ यो एकचोटिको नेपाली सधैँको नेपाली भन्ने चाहिँ इम्प्लिमेन्टेसनको कुरामा सधैँ जहिले पनि संशोधन हुन्छ, आउँछ, तर त्यसको औचित्य त्यति राम्रो देखिएन। लास्ट टाइम चाहिँ अब दोहोरो नागरिकता हुने भयो भनेर भन्यो, अहिले चाहिँ नागरिकता लिन मिल्ने पनि राजनीतिभन्दा अरू सम्पूर्ण क्रियाकलाप गर्न पाइने भनेर चाहिँ दोहोरो नागरिकता व्यवस्था गर्यो। अहिले चाहिँ धेरै साथीहरू अमेरिकाबाट, युरोपबाट, अस्ट्रेलियाबाट गएर नागरिकता बनाउनु भयो, तर त्यो नागरिकताले खासै काम गरेन। अब गराउन झन्झटिलोदेखि ल्याएर कानुनी प्रावधानहरू, कानुनी प्रक्रियाहरू, अनि त्यसपछि त्यसले चाहिँ त्यति काम गरेन जति हुनुपर्ने हो, जो कानुनमा व्यवस्था गरिरहेको थियो भन्ने कुरो चाहिँ आयो एनमा। तर यो पटक पनि खासै त्यो उपलब्धि भएन। अब नयाँ चाहिँ आएको सरकारले यसलाई यस्तो किसिमले उठायो कि टोटल्ली डिफ्रेन्ट किसिमले चाहिँ, जस्तै पहिलेका काङ्ग्रेस एमाले यिनीहरूले सबैका सधैँका नारा हुन्थ्यो कि, किनकि यिनीहरूका कमिटीहरू सारा विदेशमा छन्, अमेरिकामा पनि विदेश बस्ने चाहिँ एमाले काङ्ग्रेस सबै छ यहाँ। हो, यिनीहरूले गएर दबाब दिन्छन्, गरे चाहिँ गर्छन्, फेरि त्यो हुँदैन। त्यस्तै अहिले चाहिँ के छ भन्दाखेरि अब यो पहिले चाहिँ देखाउनलाई मात्रै हुन्थ्यो, अहिले चाहिँ रियल्ली रूपमा चाहिँ इन्भेस्ट पैसा कुरो यस्तो हो, इन्भेस्ट कसले गर्न सक्छ देशमा भनेको कुरा हो कि इन्भेस्ट कसले गर्न सक्छ भन्दा जोसँग पैसा छ र दिमाग छ, मतलब जोसँग बिजनेसको जुन बिजनेस गर्न खोजिरहेको छ उही बिजनेसको आइडिया छ भन्न खोजेको हो। त्यस्तो मान्छे सस्टेन भएर बिजनेसमा बाँच्न सक्छ। स्पेसल्ली नेपालमा यति झन्झटिलो छ कि तपाईँको रजिस्टर गर्नेदेखि लिएर बिजनेस रन गर्ने अनि पैसा प्रफिट ल्याएको पैसा पनि आफ्नो कन्ट्री जुन कन्ट्रीमा बसेको छ इन्भेस्टरले त यता इन्भेस्ट गर्छ उता इन्भेस्ट गर्छ, होइन। मल्टी नेसनल कम्पनीहरू हुन सक्छन्। यस्तो यता र उता लाने बजेटहरू यति अप्ठ्यारो पारेको छ। अब नेताहरूलाई दिनुपर्ने, तपाईँले चाहिँ गएर 1 करोड 1 CR तपाईँले कमाउनु भयो भने अब तपाईँले कति 20 लाख जति तपाईँको नेतालाई दिनुपर्ने, सरकारी कर्मचारीलाई दिनुपर्ने, सबैलाई गरेर दिएर बल्ल लिन पाइने। त्यसमा पनि कति सर्टेन कुराहरू छ। हेर्नुहोस्, यस्तो खत्तम छ कि यो कुरा पहिले गर्छु भनेर लगाइसकेपछि मान्छेले फेरि अध्ययन गऱ्यो भने गर्न मनै गर्दैन, किनकि यहाँ गऱ्यो भने कुनै टेन्सन छैन, सेक्युरिटी छ बिजनेसको, होइन। त्यस्तै आफ्नो देशमा बिजनेस गर्न चाहने मान्छे धेरै छन्। म अर्को भिडियोमा ल्याएर आउँछु, धेरै छन् अमेरिकामा। मैले साथीहरू धेरैलाई भेटाएको छु। म पनि यहाँ बिजनेस गर्छु, सानो बिजनेस गर्छु। आफ्नो आफ्नो स्मल बिजनेस पनि हुन सक्छन् मान्छेका, मध्यम किसिमका बिजनेसहरू हुन्छन्, अनि जब पनि छन्, जब गरिरहेका धेरै धेरै राम्रो जब गरिरहेका साथीहरू अथवा मिडिल किसिमका मिडिल क्लास साथीहरू, हामी जस्ता साथीहरूले हामीले पनि नेपालमा इन्भेस्ट गरौँ, केही गरौँ भन्ने सोच्छौँ सबै साथीहरूले भनौँ, होइन। त्यो भएर आफ्नो देशमा केही गरौँ भन्ने भावना जसलाई पनि छ, त्यो भनेको सधैँको नेपाली होइन, एकपटकको नेपाली सधैँको नेपाली भन्ने कुरा हो। अब यहाँ आयो, देशलाई माया कसले गर्छ भने जो देशभन्दा बाहिर बसेको छ उसलाई बढी माया हुन्छ भन्ने चलन छ है, रियली जस्तो लाग्छ मलाई। अब देशभित्र भएकोलाई आफ्नो माया छ, त्यो आफ्नो ठाउँमा छ, म त्यो कम्पेयर गर्न खोजेँ होइन।
देशभन्दा बाहिर भएको मान्छेले पनि माया लाग्छ देशको। अब सिधा मुद्दामा आउँछु है म तपाईँ। यो अहिलेको चाहिँ खास कुरो के छ भन्दाखेरि नेपालमा इन्भेस्टमेन्ट भित्राउनु पर्ने छ। पहिलो र सजिलो र धेरै इन्भेस्टमेन्ट आउन सक्ने भनेको एउटै मान्छेले ठुलो लगानी नेपालमा तुरुन्तै अरू कन्ट्रीको मान्छेले पैसा हाल्दैन। यो यथार्थ कुरा हो, तपाईँलाई थाहा छ, हामीलाई थाहा छ, किनकि अनस्टेबल राजनीतिक कम्तीमा पनि एक वर्षसम्म सेचुरेसन हेर्छ सरकारको, होइन, त्यसै पैसा हाल्दैन। अहिले ल्याएको माननीय अर्थमन्त्रीज्यूले ल्याएको, स्वर्णिम उहाँले ल्याएको एउटा चाहिँ, उहाँले ल्याएको चाहिँ एउटा नीति म गर्छु भन्नुभएको छ। उहाँले चाहिँ त्यही बेसमा रहेर एकचोटिको उहाँलाई चाहिँ भित्राउनु छ इन्भेस्टमेन्ट। त्यसको लागि चाहिँ उहाँ कुन नारालाई चाहिँ फोकस गर्नुभएको छ भन्दाखेरि एकपटकको नेपाली सधैँको नेपाली। I like this. तपाईँले धेरै कुरा चेन्ज गर्नुपर्छ। त्यसपछि रवि लामिछानेले आज भन्नुभयो, माननीय रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले पनि के भन्नुभएको छ, तपाईँलाई हामी जे गर्न पनि तयार छौँ नागरिकताको बारेमा, पुरानो नागरिकता, जन्मसिद्धको नागरिकता, जे नागरिकता मेरो छ त्यही नागरिकता कन्टिन्यू हुनुपर्छ, यो नभएसम्म गाह्रो छ है। त्यही कुरा चलिरहेको छ। माननीय ज्ञानेन्द्र शाही यति मान्छेले के भन्छन् उहाँको बारेमा, तर उहाँले कसरी गर्नुहुन्छ, उहाँ चाहिँ यति राम्रो कुरा गर्नुभएको छ, अरूभन्दा पनि बिजनेसको र अर्थको बारेमा चाहिँ उहाँ चाहिँ अब्बल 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 कुरा गरिराख्नु भएको छ है। उहाँले के भन्नुहुन्छ, उहाँले के भन्नुभएको छ भन्दाखेरि जन्मेको नेपालमा अथवा पुस्ताहरूले मेहनत गरेर नेपाललाई बनाए, उहाँहरूको सन्तानहरू बाहिर छन्, ठुलो ठुलो हेरिरहेछन् भन्नुभएको छ। एक तरिकाले बाध्यताले, कोही बाध्यताले आउन सक्छ, कोही रहरले आउन सक्छ, होइन। विदेशमा गएका साथीहरू, खाडीमा गएका साथीहरू असाध्यै धेरै हुनुहुन्छ, धेरै कुरा गर्नुहुन्छ साथीहरूले, मसँग सेयर पनि गर्नुहुन्छ, कति मेहनत गर्नुभएको छ उहाँले, जति सक्यो पैसा जम्मा गरेर म गएर लगानी गर्छु अथवा के गर्छु भनेर भन्नुहुन्छ। वातावरण छैन, यो कुरालाई चाहिँ बुझ्नुपर्छ। जस्तै आजको मुख्य तीन कुरा के भन्दाखेरि अर्थमन्त्रीले चाहिँ यो कुरालाई क्लियर रूपमा लिएर आउनुभएको छ, बजेटमा पार्नुहुन्छ, अनि चाहिँ कानुन रूपमा परिवर्तन गर्नुपर्ने के देखिन्छ भन्दाखेरि माननीय ज्ञानेन्द्र शाही, माननीय रवि लामिछाने, यिन दुईटा कुरा भन्नुभएको छ उहाँहरूले कि यो एउटै कुरा भनेको वंशजको नागरिकतालाई कन्टिन्यू गर्ने, यो नागरिकता कन्टिन्यू गरिसकेपछि मात्र हाम्रो चाहिँ यो देशमा चाहिँ लगानी भित्रिने, एनआरएनले लगानी भित्राउन सक्छ खुसीका साथ, आत्मसम्मानका साथ, र कसैको दबावमा नरही, कसैको डरमा त्रासमा नरहिकन आफ्नो तरिकाले बिजनेस गर्न सक्छ। म एस्टिमेटेड कुराहरू म तपाईँलाई दिन सक्छु पछि अर्को भिडियोमा, तर अहिले तत्काल भनेको भेरी नाइस थिङ्स। यसले चाहिँ एक वर्षभित्रमा सुरुमा गर्ने इन्भेस्टमेन्ट भनेको एनआरएनले, त्यो भएर यति अति महत्त्वपूर्ण छ साथीहरू। यसरी नसम्झिनुहोस् कि विदेश गएका साथीहरू, नेपालमा बस्ने साथीहरूले यसरी नसम्झिनुहोस् विदेश गएका साथीहरू कमाए, ठुला भए, नेपाललाई यसो गर्छन् उसो गर्छन्, होइन। तपाईँहरू हामी मिलेर नेपाल बनाउनुपर्छ, वातावरण बनाउनुपर्छ, हामी फर्किन सक्छौँ भन्ने धेरै तपाईँ के मोर देन 50% 70% मान्छेले नेपाल फर्किन्छु होला, म त बन्यो भने भन्छ देश। त्यो भएर एकले अर्कालाई नराम्रो गरौँ नभनौँ, सम्मान गरौँ। कोही धनी हुनसक्छ, कोही गरिब हुनसक्छ, आफ्नो परिस्थितिले नेपालबाट छोडेर आउन सक्छ, कहिले के हुनसक्छ है त। त्यो भएर चाहिँ यो कुरालाई चाहिँ यथार्थ मनन गरौँ, सबै मिलेर देशको विकास गरौँ है त। मलाई मनमा लागेको कुरा तपाईँले के भन्नुहुन्छ कमेन्ट गर्नुहोला, फलो गर्नुहोला है त।